सुलेमान राजाले असाध्यै धन, मान र ज्ञान हासिल गरे र उनी जस्तो बुद्धिमानी राजा उनीभन्दा पहिले थिएनन्, उनीभन्दा पछि आएनन् भनेर बाइबलले किटानी गरेको छ। तब परमेश्वरबाट यति धेरै धन, मान, इमान, इज्जत र सुन्दरता र ज्ञान हासिल गर्नको निम्ति उनले परमेश्वरको निम्ति चाहिँ के गरेका थिए त? आज हामी बाइबलबाट हेरौँ। सुलेमान राजा जब पनि राजा दाउदको ठाउँमा, उनको पिताको ठाउँमा राजा ठहरिए, उनले परमेश्वरलाई 1000 होम बलिहरू चढाए। यो होम बलि चाहिँ उसले त्यो बेलामा किन चढाए त भन्दाखेरि त्यतिखेरसम्म पापको बलिदानको निम्ति चढ्नुपर्ने पूर्ण बलि चढेको थिएन। आज चाहिँ हामी होम बलिहरू चढाउँदैनौँ, किनभने हाम्रो निम्ति चढाइनु पर्ने सबै बलि येशू ख्रीष्टको बलिदानमा पूरा भएको छ। तर सुलेमान राजाको पालोसम्म चाहिँ येशू ख्रीष्टले आफैलाई बलिदान दिनुभएको थिएन। त्यस कारणले गर्दाखेरि पापको कारण आएको व्यवस्था उनीहरूले पालना गर्नुपर्थ्यो अनि त्यही व्यवस्था अनुरूप उसले 1000 होम बलि चढाए। अनि होम बलिको अर्थ चाहिँ हुन्थ्यो कि परमेश्वर मेरो स्वामी, मेरो प्रभु, मेरो गुरु हुनुहुन्छ, म परमेश्वरको कामदार हुँ, परमेश्वरको दास हुँ, परमेश्वर मलाई जे भन्नुहुन्छ म त्यही नै गर्नेछु भन्ने एउटा यो समर्पण हुन्थ्यो। अनि अर्को चाहिँ पश्चातापको समर्पण हुन्थ्यो। जे हो सबै कुराबाट परमेश्वरलाई सम्पूर्ण हृदयले, म सारा हृदयले, सारा प्राणले, सारा समझले माया गर्छु, परमेश्वरको उपस्थिति हामीसँग सधैँ रहिरहोस् भनेर यसरी होम बलि चढाउने गरिन्थ्यो। अनि सुलेमान राजाले 1000 होम बलि चढाए। यहाँबाट बुझिन्छ उनी परमेश्वरको उपस्थिति कति तीव्र गरी चाहन्थे। तर मैले अघि नै तपाईहरुलाई भने आज हामीले होम बलि चढाउनु पर्दैन, किनभने सुलेमान राजाले चढाएको होम बलि चाहिँ ख्रीष्ट येशू आउनुभन्दा पहिलेको घटना प्रविधि हो। तर येशू ख्रीष्ट जब आउनुभयो, चढाइनु पर्ने सबै होम बलि, पाप बलि, अन्न बलि, मेल बलिहरू, व्यवस्थाको नीति विधिहरू ख्रीष्टको बलिदानमा हाम्रो निम्ति एकैचोटि पूरा गरियो र येशू ख्रीष्टले सबै व्यवस्था पूरा गरिदिनु भएको छ र अब हामी व्यवस्थाबाट स्वतन्त्र छौँ। त्यस कारणले आज चाहिँ हामीले होम बलि चढाउन आवश्यकता छैन। तर सुलेमान राजाको समयसम्म ख्रीष्टको बलिदान नभइसकेको कारणले उनले परमेश्वरको उपस्थिति चाह गरे अनि परमेश्वरको उपस्थितिको निम्ति उनले होम बलि चढाए। अनि उनले 1000 होम बलि, 1000 संख्यामा 1000 होम बलि चढाए। उनले यति तीव्र गरी परमेश्वरको उपस्थिति चाहे अनि परमेश्वरले उनलाई उपस्थिति दिनुभयो। गिबोनको राति सुलेमान राजा सुतिरहेको अवस्थामा सपनामा आएर परमेश्वरले सुलेमानलाई भन्नुभएको छ, म तिमीलाई के दिउँ माग। अब यहाँ एउटा प्रश्न, आज तपाई र मलाई परमेश्वरले आएर तिमीलाई म के दिउँ माग भनेर भन्नुभयो भने तपाई र म के माग्छौँ होला त? विचार गर्नुहोस्, के माग्नु पर्छ होला त? के उचित होला त? तपाईहरू सोच्दै गर्नुहोस्, किनभने सुलेमानले चढाएको 1000 होम बलि भन्दा अरबौं गुणा ज्यादा हाम्रो निम्ति येशू ख्रीष्टको बलि चढाइएको छ। अनि ख्रीष्टको बलिदान चाहिँ सबै बलिदानहरूभन्दा, समस्त सृष्टिकै सबै थोक र ख्रीष्टको बलिदान मात्रै एकतिर राखियो भने ख्रीष्टको बलिदान अरबौं गुणा ज्यादा हुन्छ, किनभने उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि यस्तो उत्तम भन्दा उत्तम बलिदान हाम्रो निम्ति चढाइसकिएको छ भने परमेश्वर आज तपाईँ र मसँगै हुनुहुन्छ र परमेश्वर तपाईँ र म कहाँ आएर उहाँले भन्नुभयो म तिमीलाई के दिउँ माग भन्नुभयो भने तपाईँ र म के माग्छौँ होला त? सुलेमान राजाले के मागे त? उनी राजा भइकन पनि यसो भन्छन् परमेश्वरलाई, मेरो परमेश्वर तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा बनाउनु भएको छ, तर म सानो बालक हुँ, म बाहिर भित्र आवत जावत गर्न पनि जान्दिन। यति साह्रो विनम्र परमेश्वरको नजिकमा उसले उनलाई आफैलाई यति साह्रो विनम्र र होच्याए। बालकको अर्थ के हुन्छ? खानै नजान्ने, बोल्नै नजान्ने, हेर्नै नजान्ने, चल्नै नजान्ने, केही गर्नै नजान्ने। तर उनी त राजा थिए। राजा भइकन पनि यति साह्रो विनम्र भएर तल गिरे। तपाईँ र म आज हाम्रो जीवनमा कतिको विनम्र हुँदैछौँ त? यो पहिलो पोइन्ट हो। अनि उनी भन्छन्, अनि तपाईको दास तपाईले चुन्नुभएको आफ्नो प्रजाको बीचमा छ, एउटा ठूलो जाति जो असंख्य भिडले गर्दा गन्ती गर्न सकिँदैन, न त्यसको संख्या लिन सकिन्छ। यसकारण तपाईको प्रजाको न्याय गर्नका निम्ति आफ्नो दासलाई समझदार हृदय दिनुहोस् र म असल र खराबको बीचमा खुट्याउन सकौँ, किनकि कसले तपाईको यति ठूलो प्रजाको न्याय गर्न सक्छ र भनेर उनी भन्छन्। परमेश्वरले उनलाई भन्नुभयो, तिमी माग, म तिमीलाई के दिउँ? सुलेमान राजाले आयु मागेन, सुलेमान राजाले धन मागेन, इमान मागेन, इज्जत मागेन, प्रतिष्ठा मागेन, आफ्नो शत्रुहरूको जीवन मागेन, आफ्नो शत्रुहरूमाथि विजय हुने कुनै पनि यस्ता खालका वरदानहरू मागेन। हामीले अरू धर्महरूमा हेऱ्यौँ भनेदेखि जब पनि ऋषि मुनिहरूले तप तपस्या गरे, विभिन्न मानिसहरूले तप तपस्या गरे, उनीहरूले जहिले पनि स्वार्थ पूरा गर्ने थोक मागेका छन्। उनीहरू त आफैले आफैलाई विद्वान भन्दथे, तप तपस्या गरेको, अध्यात्म गरेर ईश्वरत्व प्राप्त गरेको भन्दथे, सबैभन्दा ज्ञानी र बुद्धिमानी भन्थे। तब पनि तिनीहरूले आफ्नो स्वार्थको निम्ति जे ठिक छ त्यो मात्रै माग्थे। तर सुलेमान राजा ऊ मानिस नै भए पनि उनले परमेश्वरसँग माग्दाखेरि उसको आफ्नो स्वार्थको निम्ति मागेन। ऊ राजा भएको कारणले उसको प्रजाहरूको बीचमा कसरी उसले ठिक न्याय गर्न सकिन्छ भन्ने कुराको सठिक बुद्धि मागे उनले। अनि परमेश्वरले सुलेमान राजालाई यसो भन्नुभयो, अनि सुलेमानले यो कुरा मागेको त्यस वचनले परमप्रभुलाई प्रसन्न तुल्यायो। अनि परमेश्वरले उनलाई भन्नुभयो, तिमीले यही कुरा माग्यौ र तिमीले आफ्ना निम्ति दीर्घायु मागेनौ, न आफ्ना निम्ति धन सम्पत्ति माग्यौ, न त आफ्ना शत्रुहरूको ज्यान नै माग्यौ, तर आफ्ना निम्ति सठिक न्याय खुट्याउने समझ शक्ति माग्यौ। यसकारण हेर, मैले तिम्रा वचनहरू अनुसार गरिदिएको छु। हेर, मैले तिमीलाई बुद्धिमान र समझदार हृदय दिएको छु कि तिमीभन्दा अघि तिमी जस्तो कोही पनि थिएन, न त तिमी पछि नै तिमी जस्तो कोही उठ्नेछ। अनि मैले तिमीलाई तिमीले नमागेको कुरा अर्थात् धन सम्पत्ति र मान पनि यति दिएको छु कि तिम्रो जीवनभरि राजाहरूमध्ये कोही पनि तिमी जस्तो हुने छैन। अनि यदि तिम्रा बुवा दाउद हिँडे झैँ तिमी मेरा नियमहरू र मेरा आज्ञाहरू पालन गर्नलाई मेरा मार्गहरूमा हिँड्यौ भने म तिम्रो आयु बढाइदिनेछु। सुलेमान राजाले परमेश्वरमा आफूलाई असाध्यै विनम्र तुल्याए। सुलेमान राजाले परमेश्वरको समक्षमा स्वार्थको कुराहरू, सांसारिक धन सम्पत्तिका कुराहरू मागेनन्, तर स्वर्गीय ज्ञान मागे उनले। स्वर्गीय ज्ञान, तर स्वर्गीय ज्ञान मागे ताकि त्यो ज्ञानद्वारा एउटा उचित न्यायकर्ताले न्याय गर्ने त्यो समझ उसमा रहोस् भनेर। किनभने उनी त राजा थिए, उनले त न्याय गर्नुपर्ने हुन्थ्यो। अनि परमेश्वर अति प्रसन्न हुनुभयो र उसले माग्दै नमागेको कुरा पनि धन सम्पत्ति, इमान, इज्जत पनि दिनुभयो र उसले मागेको कुरा बुद्धि त झन् यति धेरै दिनुभयो कि ऊभन्दा पहिला कोही त्यति बुद्धिमानी थिएन, ऊभन्दा पछि कोही त्यति बुद्धिमानी आउने छैन। स्वयं परम पवित्र एकमात्रै जीवित सत्य ईश्वरले यसरी बोल्नुभयो। र सुलेमान राजाले परमेश्वरको उपस्थिति खोजेको देखिन्छ, परमेश्वरको नजिकता खोजेको देखिन्छ, परमेश्वरको समक्षमा आफूलाई सबैभन्दा तलभन्दा तल राखेर विनम्र तुल्याएर परमेश्वरको समक्षमा आफू लम्पसार परेको देखिन्छ। उनी असाध्यै विनम्र भएको देखिन्छ। राजा भइकन पनि एउटा बिन्दु जति पनि घमण्ड नगरेको देखिन्छ। कुनै पनि कुरा उनले मैले हासिल गरे, मेरो हो, यस्तो हो, त्यस्तो हो भनेन। उनले परमेश्वरलाई ज्ञान माग्ने बेला पनि मेरो प्रजाहरूलाई म न्याय गर्नको निम्ति भनेन, तपाईँको प्रजाहरू भने। किनभने जुनै राज्यको, जुनै देशको, जुनसुकै मानिस, जुनै जातिको भए पनि, जुनै धर्म मान्ने भए पनि ती परमेश्वरले सृष्टि गर्नुभएका परमेश्वरकै मानिसहरू। त्यसैले सुलेमान राजाले भने, तपाईँका मानिसहरूको न्याय गर्नको निम्ति मलाई ठिक बुद्धि दिनुहोस् प्रभु भनेर उनले यसरी बिन्ती बिसाए। यति विनम्र, यति परमेश्वरको उपस्थिति खोज्ने र परमेश्वरलाई नै सर्वश्रेष्ठ ठान्ने र आफ्नो स्वामी बनाउने उनको त्यो मनोभाव र हृदयको विनम्रताको कारणले परमेश्वरले उसलाई मागेको कुरा त अत्यधिक मात्रामा दिनुभयो र माग्दै नमागेको कुरा पनि अत्यन्तै ज्यादा गरिदिनु भयो। तब आज तपाईँ र म परमेश्वरसँग के खोज्दैछौँ त? सठिक कुराको खोजीले तपाईँ र मेरो जीवनमा सुउन्नति, समृद्धि, सुरक्षा, उद्देश्य, दिशा र लक्ष्यको प्राप्ति गर्ने सबै प्रकारका चीज वस्तु र थोकहरू र समझ र ज्ञान स्पष्ट प्राप्ति हुने रहेछ। तर तपाईँ र मैले के खोजिरहेका छौँ, कहाँ गइरहेका छौँ, के बोलिरहेका छौँ? यो अत्यन्तै आवश्यकता र जरुरी विषय हो। अनि परमेश्वरले अन्तिममा के भन्नुभएको छ? तिमी आफ्नो पिता दाउद जस्तै मेरो व्यवस्था अनुसार हिँड्यौ भने म तिमीलाई लामो आयु दिएर सन्तुष्ट पार्नेछु। सबै कुरामा एउटा कुरा जोडिन्छ जहिले पनि, परमेश्वरको नीति नियम कानुन अनुसारको जीवन शैली हुनुपर्ने रहेछ। यो कुरामा ध्यान आकर्षण गराउनु सबैलाई जरुरी छ। सबैले यही गर्नुपर्छ।